उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क निल्छ, कहिले खाई अघाउन्न त्यो। हेर्नुहोस्, अहिलेसम्म अघाएको छैन। के भयो यो? राजनीतिक परिवर्तन र त्यसपछिको जनप्रतिनिधि सरकार पञ्चायतको 30 वर्षमा भ्रष्टाचारको काण्ड भयो रे, के के काण्ड भयो, डलर काण्ड रे, गाई काण्ड रे, गलिन्चा काण्ड, त्यो के हो थाहा पनि छैन हामीलाई। त्यस्तो काण्डको विरुद्ध आएको रहेछ यो 35 वर्ष यताको सरकार। तर यो सरकारमा पुग्नेहरू हो लाई आलोचना के छ भन्दाखेरि 48 सालको सम्पत्ति विवरण हेरौँ, अहिलेको हेरौँ। एउटाको काठमाडौँमा घर थिएन, अहिले महल कहाँबाट आयो, प्राडो पजेरो कहाँबाट आयो? त्यसकारण सभापतिज्यू, यो कसरी भयो होला भनेर छानबिन गर्ने किसिमको विधेयक नबनाउने हो भने अब यहाँ के आएको छ, भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा मन्त्री, नेता, प्रशासक र ठुला उद्योगी व्यापारी बीच अवैध गठबन्धनको कारण भ्रष्टाचार बढेको भनेपछि निजी क्षेत्रलाई त छुनै पर्यो, सेटिङै छ त यहाँ। अब यो 54 55 साल यतादेखि सुनकाण्ड आएको, पञ्चायतकालमा पनि सुनकाण्ड सुनबुढा नै थियो है। त्यसपछि सुनकाण्ड 54-55 सालमा पनि भएकै हो र त्यस बेला पनि सेटिङबाटै अहिले पनि सुनकाण्ड सुन तस्करको कुरा छ भनेपछि त पञ्चायत र अहिलेमा फरकै छैन भ्रष्टाचारको विषय। अब यो भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा अब कवि शिरोमणि लेखनाथ पौडेलको पालामा पनि उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क निल्छ, कहिले खाई अघाउन्न त्यो। हेर्नुहोस्, अहिलेसम्म अघाएको छैन। के भयो यो बहुदल गणतन्त्रमा? त्यसकारण सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङ।